It's an AP1 presentation.
Welcome back, ladies and gentlemen, one more time. Yes, this is Oppo Presents Nepal Idol powered by Mahindra KUV 100 and Dexiom र आज परीक्षा फलको दिन।
उत्कृष्ट 18मा परेका मध्ये केवल 12 जनाको यात्रा मात्र अगाडि बढ्दैछ गाला राउन्डतर्फ र ती 12 जनालाई आज निर्धारण गर्दैछ यहाँहरूकै भोटिङको रिजल्टले।
र रिमा, तिमीले भने जस्तै 12 जना मध्येबाट 6 जना गएको हप्ता हामीले पाइसकेका छौँ गाला राउन्डको लागि। त्यसै गरी हिजो हाम्रो जजहरूले 3 जनालाई सेलेक्ट गरिसक्नु भएको छ र अब
त्यसको मतलब बाँकी रहेका 6 जना मध्येबाट केवल 3 जनाको मात्र नेपाल आइडलको यात्रा गाला राउन्डतर्फ अगाडि बढ्छ। अब फाइनली हामीसँग अब बाँकी 3 जनाको मात्रै पर्फर्मेन्स बाँकी छ। को हुनुहुन्छ अन्तिम प्रस्तुति दिन आउनको लागि?
वेल, अन्तिम प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ मनोज, त्यसै गरी Afsar Ali
And Sujata Pandey. Good luck guys.
Good luck, good luck and good luck.
Thank you. Thank you.
छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा। हे छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला।
टर्की नजर मलाई हेर्दा, सानो तिमीले यसरी जिस्काउँदा। टर्की नजर मलाई हेर्दा, सानो तिमीले यसरी जिस्काउँदा, ए सेती खोला तरौला, पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला।
यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। हे यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे।
गुनगुनाउने भुनभुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे।
ए मुगली झरेसी मजा आउला रेलीमै टडक चढेसी, मजा आउला रेलीमै टडक चढेसी। सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला। सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला। मायाको डोरीले तिमीलाई बाँधौला,
मायाको डोरीले तिमीलाई बाँधौला,
सरर दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला। सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला। सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा
ओहो, अलि त के हो आज त पुरा एकदम हिरो जस्तै थियो त, हेर्दा पनि हिरो भएको छ आजभोलि। गीत पनि त्यसै गरी गायो तिमीले, हुन्छ नि।
Thank you ma'am.
एकदमै मजा लाग्यो मलाई, तिनैजनाको राम्रो थियो, Manoj, Sujata, all three of you. हुन त आज जजमेन्ट डे होइन, त्यही भएर हो कि खास यस्तो पुरा त्यो निस्किने कि भित्रबाट। गीत गाउने मात्रै होइन, खास भित्रबाट एकदम रमाइलो मान्छे पनि हुनुपर्छ। अलि त त्यो छ, तिम्रो त्यो हाउभाउ, स्टेजको हाउभाउबाटै फिल भइरहेको थियो, तिमी एकदमै खुलेर गाइरहेको थियौ कि खास त्यो पार्ट चाहिँ मलाई एकदमै मन पर्यो। दुवैजनाको राम्रो थियो। अलीलाई चाहिँ आजको लागि चाहिँ एउटा सानो
Wow, thank you ma'am.
दिन चाहन्छु।
Wow,
बदमास पनि छ यो अलि, मलाई थाहा छ।
अनि तिनैजनाको एकदमै राम्रो थियो। तिनैजना जसरी सुरुमा नेपाल आइडलमा आउनुभएको थियो त्यो हेरिकन अहिले तपाईँहरूमा एकदमै राम्रो फ्रेन्डसिप पनि डेभलप भएको छ, सबै कुरा डेभलप भएको छ। एउटा मोमेन्ट मलाई एकदमै याद आउँछ, आइरहेको थियो अघिको पर्फर्मेन्सको, सुजाता यता फर्किरहेको थियो मनोजतिर, त्यसपछि अलि उता छ भनेर फर्किँदाखेरि अलि त थिएन त्यहाँ, ऊ पछाडि पुगिरहेको थियो है। जे होस् एकदमै रमाइलो भयो, पर्फर्मेन्स पनि राम्रो छ। तपाईँहरू तिनैजना भोटिङमा हुनुहुन्छ, तिनैजनालाई सायद पब्लिकले एकदमै राम्रोसँग विचार गरेर भोट गर्नुभएको छ होला।
I hope हामी तिनैजनालाई गालामा देख्छौँ यहाँ।
सायद हामी तिनैजनालाई गालामा देख्न पाऊँ है। अनि अलि अरू तिनजना पनि अलिकति माथि नै थियो आज चाहिँ अनेस्टली भन्नुपर्दाखेरि, तर तपाईँहरू तिनैजना नेक्स्ट राउन्ड डिजर्भ गर्नुहुन्छ, तपाईँहरू तिनैजना नेपाल आइडल डिजर्भ गर्नुहुन्छ है।
Thank you sir.
तपाईँहरू तिनैजनालाई good luck.
Thank you sir. Thank you sir.
Manoj, Afsar and Sujata, प्रस्तुति पनि हेऱ्यौँ, त्यसै गरी हाम्रो दुवैजना जजहरूको कमेन्ट पनि सुन्यौँ र अब रिजल्ट हाम्रो हातमा आइसकेको छ। आज पहिलो एलिमिनेसनमा हामीले एकजना कन्टेस्टेन्टलाई गुमाइसक्यौँ भने अब यहाँहरूमध्येबाट दुईजनालाई हामीले बिदा गर्नुपर्ने हुन्छ आज।
राइट, यहाँहरूमध्ये को होला त्यो एकजना भाग्यशाली जसको यात्रा अगाडि बढ्नेछ गाला राउन्डतर्फ?
तर रिमा, मैले तिनैजनामा एकदमै कन्फिडेन्स देखिरहेको छु।
I think not as confident as they used to be पहिलाको राउन्डहरूमा, स्पेसली अफसर। तपाईँ जहिले पनि जली हुने होइन, आज चाहिँ तपाईँ अलि लो देखिराख्नु भएको छ, किन?
होइन, त्यो कहिले कसो तलमाथि हुन्छ।
दर्शकले कतिको भोट गरे जस्तो लाग्छ तपाईँलाई अफसर?
मलाई जति पनि गर्नु होला, मेरो लागि भनौँ उहाँहरूको माया ठुलो छ। यो प्लेटफर्मले मलाई धेरै ठुलो कुरा दिएछ। फ्यान्स भन्ने केही थिएन, यहाँ चाहिँ मेरो फ्यान्सहरू एकदम धेरै छन्, सबैले माया गर्नुहुन्छ मलाई।
सरी, दाजुभाइकै फ्यान धेरै छ होइन?
यहाँ अली ब्रदर्सको फ्यान फलोइङ राम्रो छ,
अली ब्रदर्सको नामले they are famous.
अनि उहाँहरूले नै यो नाम चाहिँ नि हाम्रै फ्यान्सहरूले नै दिनुभएको as Ali brothers. Thank you so much. अनि ठिकै छ।
अनि तिमी चाहिँ नेपाल आइडल चाहिँ किन हुन चाहन्छौ ल भनिदिउ त आज एकदमै दिल खोलेर।
हाम्रो कविले भन्नुभएको थियो, सपना यस्तो बोक्नुपर्छ गरे चन्द्रमा छुने जस्तो। मेरो सपनाहरू पनि यस्तै छन् र एक दिन म पुरा पनि गर्नेछु त्यो सपनालाई। अनि मेरो माया गर्ने मेरो साथीहरू, मेरो फ्यान्सहरू, मेरो आफन्तहरू जति पनि मलाई माया गर्ने हुनुहुन्छ, उहाँले मलाई पुऱ्याउनुहुन्छ, त्यो कन्फिडेन्ट पनि छ मलाई। मैले आफ्नो ड्याडीलाई एउटा गाडी किनेर दिने मेरो पहिल्यैबाट सपना थियो एउटा।
अरे वाह, एकदम छिटो पुरा होस् त्यो। र अर्को कुरो, नेपाल आइडलले तपाईँलाई टेलिभिजनमा पब्लिकमा राम्रोसँग बोल्नु पनि सिकाएको छ है।
Yes sir.
एन्ड तपाईँले जुन सपना देख्नु भएको छ त्यो सपना पुरा गर्नको लागि तपाईँ मात्र लागि पर्नु भएको छैन। We have something to show you. Let's have a look.
भाइ 18मा पुग्यो अहिले, एकदम खुसी लाग्छ किनकि अब हामी दाइ भाइ होइन, त्यो जतिको ठुलो खुसी के हुनसक्छ मेरो लागि।
12-13 वर्षको हुँदाखेरि उसले खालि सङ्गीततिरै लाग्थ्यो। अनि मैले गाली गर्थेँ, पढाइ पनि गर, पढाइ पनि गर भनेको त पढाइ पनि गर्छु मम्मी भन्थ्यो।
पोस्टरहरू टाँसेर ब्यानरहरू लगाएर जस पब्लिसिटी गरिरहेछौँ भाइको भोटको लागि।
राम्रो भइदिए हुन्थ्यो, त्यसको खुसी नै त्यही छ।
म अझै चाहन्छु कि मेरो भाइ अझै अगाडि बढोस्, प्रतिष्ठाको पहिलो आवाज बन्न सफल होस् मेरो भाइ।
Wow. Thank you so much Nepal. Thank you so much.
Do that one more time. Wow.
Wow.
इन्दिराजीको स्टाइलमा।
Wow.
कस्तो नयाँ लाग्छ मलाई, जे होस् दुवैजना अली ब्रदर्स नै नयाँपन छ कि। म्युजिक हामी बाहिरको हेर्छौँ नि, कति नयाँपन छ, चेन्ज भइरहन्छ, समयअनुसार फ्रेस एउटा नयाँ फ्लेभर आइरहेको हुन्छ। त्यो चाहिँ हाम्रोमा पनि ल्याउन उति नै जरुरी छ। त्यो सो त्यो फ्रेसपन नयाँपन लिएर आउनुको लागि चाहिँ त्यो भोइसेसहरू, the voices we have, अनि स्पेसली मलाई तिम्रो दाईको आवाज पनि मलाई मनपर्छ, एकदम नयाँपन छ कि उसमा, तिमीमा पनि त्यो फ्याक्टर छ। सो let's see के हुन्छ, तर you'll always be my favourite.
Thank you ma'am. Thank you ma'am.
भोटको लागि यति धेरै यहाँ लगायत यहाँको फ्यामिलीले पनि यति धेरै मेहनत गर्नुभएको थियो, तर रिजल्टले के भन्छ भने अफसर अलीले पनि आजबाट नेपाल आइडलको मञ्च छोड्दैछ।
अफसर अली, तपाईँ अन्तिम पटक नेपाल आइडलको मञ्चमा उभिरहनु भएको छ। तपाईँको नेपाल आइडलको यात्रा आज यही मञ्चबाट टुङ्गिन्छ।
मनोज र यसै गरी सुजाता, यहाँहरूमध्येबाट एकजनाको यात्रा निरन्तर रहनेछ भने एकजनाले फेरि पनि नेपाल आइडलको यो मञ्च छोडेर जानुपर्ने हुन्छ।
र सुजाता,
त्यो नाम सुजाता र मनोजमा, जो आजबाट नेपाल आइडलको मञ्च छोडेर जाँदै हुनुहुन्छ।
मैले अघि पनि भने के हुनु पर्थ्यो थाहा छैन, के भइरहेछ र के हुनु पर्थ्यो भन्ने कुरा म भन्न सक्दिनँ, तर अलि हामीसँग हुनु पर्थ्यो, यति कुरा चाहिँ कन्फर्म हो।
म पनि यसलाई मान्दिनँ। यदि मेरो पर्सनल चोइस हो भने Ali should be there in the gala, म चाहिँ यसलाई मान्दिनँ।
तर दर्शकको भोटले गर्दा आज नेपाल आइडलको मञ्च छोड्नु परेको छ अलीले। It's very hard to take this name. र त्यसै गरी अली सँगसँगै मनोजले पनि आज नेपाल आइडलको मञ्च छोडेर जाँदैछ, अर्थात् Sujata.
that means Sujata, तपाईँ सेफ हुनुहुन्छ। तपाईँको नेपाल आइडलको यात्रा गाला राउन्डतर्फ अगाडि बढ्दैछ।
म आज यहाँबाट हारेर गइरहेको छुइनँ, मैले एउटा ठुलो कुरा लिएर गइरहेको छु। I haven't seen, because I'm very much proud that I am a part of first Nepal Idol. And मलाई सबभन्दा ठुलो गर्व के छ भने म चाहिँ नेपाल आइडलको फर्स्ट सिजनको टप 18 कन्टेस्टेन्ट हो। अनि धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय जजेसहरूलाई, उहाँहरूले मलाई यस लायक सम्झिनुभयो, यसले के गर्न सक्छ। र डेफिनेटली म तपाईँको त्यो जुन सोचेर तपाईँले मलाई यहाँसम्म पुऱ्याउनु भएको थियो, भविष्यमा त्यो कुरा म अवश्य पुरा गर्नेछु। And the each and every one Afsar अलीलाई यहाँदेखि यहाँसम्म पुऱ्याउनु भयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र म एन्ड एउटा अझै कुरा भन्न चाहन्छु, मेरो साङ्गीतिक यात्रा रोकिने छैन र Ali brothers are coming soon to rock Nepal industry. Thank you.
First of all Nepal Idol whole युनिटलाई चाहिँ thank you भन्न चाहन्छु। मेरो लागि यो टप 18सम्म आइपुग्नु नै मेरो लागि एउटा सौभाग्य हो, सौभाग्य ठान्छु। र एउटा फ्यामिली जस्तो भएर हामी बस्यौँ, जति पनि 2 महिना, 2.5 महिना, 3 महिनै बस्यो होला लगभग। एकदमै रमाइलो साथ बस्यो, एकदमै धेरै नै मिस गर्नेछु। मेरो 18जना साथीहरू सबैजना मेरो लागि बराबर हुनुहुन्छ। आइडलको यात्रा टुङ्गियो, तर सङ्गीतको यात्रा अझै जारी रहनेछ।
स्याबास स्याबास।
आशा छ हाम्रो सरहरू म्यामहरूसँग पनि भविष्यमा काम गर्ने मौका मिल्नेछ, सँगै सहयात्रा गर्ने एउटा मौका मिल्नेछ।
नेपाल आइडल बन्न चाहने हजारौंको भिडबाट उत्कृष्ट 18मा पर्नुभयो, तर विडम्बना यहाँहरूको नेपाल आइडलको यात्रा आज यहाँ टुङ्गिँदैछ। And we look forward to see you जिन्दगीको अगाडिको जर्नीहरूमा।
Yes.
And Sujata.
Thank you.
तर मलाई सबैजनाले माया गरिदिनु भयो, यो प्लेटफर्ममा अझै अगाडि लगिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। र मेरो तर्फबाट यो मेरो ठाउँ म यदि दिन मिल्ने हुन्छ भने म अफकोर्स अफसरलाई दिन चाहन्छु, किनकि ऊ यसको लागि डिजर्भ छ जस्तो लाग्छ मलाई। I miss you Afsar.
ओप्पो प्रेजेन्ट्स नेपाल आइडलको अग्नि परीक्षा राउन्डमा तपाईले दिनुभएको भोटको आधारमा पहिलो ग्रुपबाट निशान भट्टराई, राहुल विश्वास, केन्जल मेहर श्रेष्ठ, सुरज थापा, मेनुका पौडेल र बुद्ध लामा तथा दोस्रो ग्रुपबाट प्रताप दास, प्रमिला राई, सुजाता पाण्डे, सन्ध्या जोशी, उल्सन श्रेष्ठ र सागर आले गरी जम्मा 12 जना अर्को राउन्ड अर्थात् गाला राउन्डका लागि उत्तीर्ण भएका छन्। आफ्नो फेभरेट कन्टेस्टेन्टलाई अझै अगाडि बढाउन चाहनुहुन्छ भने भोट गर्दै रहनुहोला। नेपालभित्रका दर्शकले आफ्नो मोबाइलको मेसेज बक्समा कन्टेस्टेन्टको भोटिङ कोड टाइप गरी 35225 मा सेन्ड गर्नुहोला। त्यस्तै देश बाहिरका दर्शकले नेपाल आइडलको मोबाइल एप प्रयोग गर्न सक्नुहुनेछ।